चक्कवालेसु अत्र गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवणकालो अयं भदन्ता। धम्मस्सवणकालो अयं भदन्ता। धम्मस्सवणकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
यो 10,000 चक्रवालको वरिपरिमा भएका सम्पूर्ण देव ब्रह्मादि मनुष्य अमनुष्यहरू उहाँ भिक्षुहरूका मुनिराज हुनुभएको तथागत सम्यक सम्बुद्धले स्वर्ग र मुक्ति मोक्ष निर्माणमा पुग्न सक्ने असल मार्गको धर्म उपदेश गर्नुहुने समय भएको हुँदा चाँडोभन्दा चाँडो सबै मिलिजुली यो स्थानमा आउनु पर्यो। धर्म सुन्नुभन्दा अगाडि भग्ग रागो, भग्ग दोषो, भग्ग मोहो, रागलाई भगाइसक्नुभएका, दोषलाई भगाइसक्नु भएको, मोहलाई भगाइसक्नु भएको निष्क्लेशी उहाँ तथागत भगवान अरहं सम्यक सम्बुद्धलाई हे सज्जन वर्गहरू हो, सबैले एकजुट भएर वन्दना गरौँ। र आज तपाईहरूको समक्षमा मंगल भनेको के हो भन्ने विषयमा छलफल गर्न गइरहेको छु। भगवान बुद्धले उपदेश गर्नुभएका 38 प्रकारका मंगलहरू छन्। तिनै मंगलहरूको आज यहाँ एक एक गरेर विश्लेषण हुन्छ। तर हाम्रा नेपाली जनजातिहरूमा मंगल भन्नाले अर्कै प्रकारको बुझिन्छ। जस्तै मंगल दिन मंगलबार परेको हुँदा त्यसलाई मंगल भन्ने अथवा मंगलबारका दिनमा केही सुकर्म गर्नाले मंगल भयो भनेर भनिन्छ। त्यस्ता प्रकारका मंगलहरू मध्येमा अब कस्तो मंगल चाहिँ हुन्छ भन्ने कुरा यस मंगल सूत्रबाट पनि तपाईहरूले राम्रो बुझ्न सक्नुहुन्छ। आजभन्दा 2550 वर्ष अघि यसै नेपालको भूमिमा सुपुत्र भगवान बुद्धको जन्म भएको थियो। उहाँ वैशाख पूर्णिमाका दिन मा जन्मनु भइकन 16 वर्षमा उहाँको विवाह भएको थियो र 29 वर्षको उमेरमा त्यसै दिन उहाँको एक राहुल भन्ने पुत्र जन्मेको थियो। त्यही पुत्र जन्मेकै दिन नै उहाँले आफ्ना सुन्दरी यशोधरा साथै राजपाट सम्पत्तिहरूलाई त्याग गरेर कलिलो अवस्थामा नै जाति जरा व्याधि मरणबाट छुटकार हुने बाटो खोज्न उर्वेल वनमा 6 वर्षसम्म तप गर्नुभएको थियो। त्यस उर्वेल वनमा दुष्चर्या तपस्याको कुनै औचित्य नरहेपछि, त्यसबाट कुनै आफूलाई लाभ नभएपछि उहाँले आफ्नै प्रणाली आफ्नै ढङ्गबाट एक छाक भोजन गरेर अर्कै नीति अपनाउनु भएको थियो। एक दिन वैशाख पूर्णिमाको दिन सुजाताले दिएको खीर भोजनलाई ग्रहण गरिसकिसकेपछि बुद्ध गयाको बोधि वृक्ष मुनि बसेर वैशाख पूर्णिमाको रात्रिको प्रथम पहरमा उहाँले सबैभन्दा पहिले तीन प्रकारका ज्ञानहरू हासिल गर्नुभयो। पूर्व स्मृति ज्ञान, दिव्य चक्षु ज्ञान, आश्रव क्षय ज्ञान। पूर्व स्मृति ज्ञान भन्नाले पूर्व पूर्वका कुराहरू स्मरण हुने, दिव्य चक्षु ज्ञान भन्नाले बसी बसी देवताहरूले जस्तै तिनै लोकलाई देख्न सक्ने, आधुनिक हामी जसरी कम्प्युटरमा हेरिन्छ त्यस्तै प्रकारले विभिन्न प्रकारका दूरदर्शीहरूलाई देख्न सक्ने र आश्रव क्षय ज्ञान भन्नाले आफू क्लेशदेखि मुक्त भएको र निर्मूल भएको, मनमा कुनै प्रकारका राग द्वेष मोहहरू नभएको र अन्य प्राणीहरूको मनमा पनि के छ भन्न सक्ने अथवा बुझ्न सक्ने त्यस्तो ज्ञान लाभ गर्नुभयो। त्यस्तो ज्ञान लाभ गरिसकेपछि उहाँ सर्वज्ञ बुद्ध हुनुभयो। त्यसैलाई नै हामी बुद्ध भन्दछौँ। बुद्ध भनेको कुनै व्यक्ति होइन। बुद्धको अर्थ हो बुझ्नु हो, ज्ञान हो, विवेक गर्नु हो, विचार गर्नु हो, विमर्श गर्नु। बुद्ध मिन्स नलेज। बुद्धको अर्थ ज्ञान हो। जहाँसम्म उहाँको ज्ञान भएको थिएन त्यहाँसम्म उहाँलाई यसरी बुद्ध भन्दैनथे। उहाँ पहिला सिद्धार्थ गौतम भनेर प्रख्यात हुनुहुन्थ्यो, जसले पनि राजकुमार सिद्धार्थ गौतम भनेर मात्र चिन्दथे। जब यसरी ज्ञान प्राप्त भयो तब देव ब्रह्मादि मनुष्यहरूले उहाँहरूलाई अब कसरी सम्बोधन गर्ने त, के भन्ने त भनेर भन्दा बुद्धको धातु सम्बन्धबाट उहाँलाई बुद्ध भन्न लागे। बोध भएको व्यक्ति, बुझेको व्यक्ति, विवेकशील भएको व्यक्ति, संसारमा जे कुराको पनि विदित हुनुहुन्छ, विज्ञ हुनुहुन्छ भनेर नै उहाँलाई बुद्ध भन्ने शब्द त्यसरी धातुबाट उत्पन्न भएको हुँदा कुनै व्यक्तिलाई मान्ने गरेका होइनन्, उहाँको ज्ञानलाई मान्ने गर्दछन्। त्यसरी नै उहाँ कर्मैसँग यो ज्ञान सही हो होइन भनेर उहाँले परीक्षा लिनुभयो। एकछिनको लागि मात्र हो कि सदा दिनको लागि हो कि यो नित्य छ कि छैन कि भनेर त्यस ज्ञानलाई 7 दिन 7 रातसम्म त्यस बोधि वृक्ष मुनि बसेर नै उहाँले परीक्षा लिनुभयो। त्यसपछि एकदम सही सत्य ज्ञानै रहेछ भन्ने उहाँमा दृढ विश्वास भइसकिसकेपछि अझै नै उहाँले फेरि पनि 7 दिन 7 रात दोस्रा हप्ता आँखा झिमिक्क नगरिकन त्यस बोधि वृक्ष मुनि बसेर मैले यो ज्ञान पाएँ र त्यस वृक्षलाई उहाँले कृतज्ञ सम्झेर दिन रात 7 दिन 7 रातसम्म आँखा झिमिक्क नगरी हेरिरहेकोलाई अनिमिषम भनेर भनिन्छ। जुन तिस्रा हप्तामा चाहिँ उहाँ पूर्व पश्चिम यसरी कदम बढाउँदै हिँडेको हिँडै हिँडेको हिँडै उठेर अगाडि पछाडि अगाडि पछाडि 7 दिन 7 रातसम्म त्यस ज्ञानमा मग्न हुनुभएको यो चाहिँ तिस्रा हप्ता हो। यसलाई चक्रमण भनेर भन्छ। चौथी देवताहरूको गृह अथवा घरमा त्यहाँ बसेर ध्यानमा मग्न हुनुभयो। त्यस हप्तामा अझ थप अभिधर्मको ज्ञान पुरा भएर गएको थियो। त्यसलाई रत्नघरम भनेर भनिन्छ। पाँचौमा आज पालञ्च वृक्ष मुनि गएर त्यस ध्यानलाई मग्न तलिन हुनुभयो। त्यहाँ फेरि 7 दिन 7 रातसम्म त्यसरी नै ज्ञानको परीक्षा। छैठौँ हप्तामा एक मुचलिन्द भन्ने वृक्ष, त्यस वृक्ष मुनि जानुभयो। त्यहाँ गएर ध्यानमग्न बस्नु मात्रै भएको थियो। अघोर वर्षा हुन लाग्यो, अत्यन्त ठुलो आँधी बेरी आउन लाग्यो। त्यसरी त्यो ठुलो आँधी बेरीमा त्यही वृक्ष मुनि बसेको नागराजाको नाम हो मुचलिन्द भन्ने। ती मुचलिन्द नाग नाम गरिएका नागले यही संसारमा बुद्ध हुनुभएछ, मैले उहाँको के सेवा पुर्याउनु पर्यो, यस्तो अवसर मैले सितैमा फ्याल्नु भएन भनेर तुरुन्त नागराजा आएर भगवान बुद्धलाई 7 फन्का बेरेर आफ्नो फाँटले 7 दिन 7 रातसम्म त्यस हुरी बतासबाट सुरक्षा गरेर राखे। जब सातौं दिन पुगेको थियो, त्यस नागराजाले यस्तो विचार गरे, ओहो, अब उहाँको ज्ञान मैले पाउने भइन, हामी यस पशु जन्ममा छौँ, त्रिछन्नको जन्म भएको छ। कुनै पशुहरूले अथवा नागहरूले, गरुडहरूले, यिनीहरूले कहिले पनि यसरी ज्ञान प्राप्त गर्न सक्दैनन्। ज्ञान प्राप्त गर्ने त सिर्फ मानिस, देव, ब्रह्म, बरु राक्षसले बुझ्न सक्छ। हामी यो नागलोकमा बसेर ज्ञान बुझ्न सक्दैनौँ, यो मेरो ठुलो हानि हुने भयो भनेर उसले तुरन्तै आफ्नो शरीरलाई अर्पित गरेर, भो भगवान, हजुरको ज्ञान बुझ्न सक्ने क्षमता भएको कुनै देव मनुष्य ब्रह्ममा म उत्पन्न हुन पाऊँ भनेर आफ्नो शरीर नै भगवान बुद्धलाई अर्पण गरिदिए। जब त्यसरी आफ्नो शरीर अर्पण गरेको थियो, सारा त्यो शरीरको चाहिँ भगवान बुद्धमा गएर चाहिँ चिवर बन्न पुग्यो। त्यसलाई नाग चिवर भनिन्छ। त्यस स्थानलाई चाहिँ मुचलिन्द स्थान पनि भनिन्छ। त्यो छैठौँ स्थान थियो। त्यसरी नै फेरि सातौं हप्तामा राजयतन वृक्ष मुनि गएर सम्पूर्ण धर्मको ज्ञानमा मग्न रहनु भएको थियो। ज्ञानमाथि ज्ञान, ज्ञानमाथि ज्ञान, ज्ञानमाथि ज्ञान, ज्ञानहरू पनि छानिँदै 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 फिल्टर हुँदै फिल्टर हुँदै फिल्टर हुँदै अन्तमा गएर शुद्ध परिशुद्ध निर्मल भएर भित्र त्यो ज्ञान बस्न नसकेर एकदम महापठानको ज्ञान भएर गयो। जब ती महापठानको ज्ञान भएको थियो, सारा आफ्ना शरीरका कोण कोणबाट एकदम 6 प्रकारका रश्मिहरू जताततै झल्किन लाग्यो। त्यही रश्मिहरू जम्मा हुँदै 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 आखिरीमा भगवान बुद्धको पछाडितिर गएर एकदम रश्मि बन्न पुग्यो। त्यसैलाई नै आलोक प्रकाश उत्पन्न भयो भनेर भनिन्छ। भित्र मात्र होइन, त्यो ज्ञान भित्र ज्ञान भरिएर पनि बाहिर पोखिएको भन्न मिल्छ। त्यसरी जम्मा भएको ज्ञानको त्यो प्रकाशलाई नै आज पाली शब्दमा आलोकको उदपादि आलोक उत्पन्न भयो भनेर भनिन्छ। त्यो चाहिँ सातौं हप्ता थियो। यसरी सिद्धार्थ गौतमले बुद्धत्व ज्ञान प्राप्त गरिसकिसकेपछि बुद्धत्व भएर 7 हप्तासम्म 49 दिनसम्म निराहार भएर कुनै सोच पनि नगरिकन त्यस राजयतन वृक्षमा बसिरहनु भएको बेलामा उहाँले यो लोकका जनहरूलाई हेर्नुभयो अरे। अब कसले चाहिँ धर्म इच्छा गरेको छ त, चाहना भनेर भन्दा कसैलाई पनि त्यसको चासो नभएको देखेर उहाँ एकपालि निराश पनि हुनुभएको। यसरी यी 7 हप्तासम्म सप्त स्थानमा बसेर उहाँ 49 दिन बितेको थियो। त्यसरी हामीहरू पाली भाषामा महत्त्वपूर्णका स्थानहरूलाई बिहान बेलुका स्मरण गरेर पूजा गर्ने पनि गर्छौँ। त्यसलाई पाली भाषामा प्रथमं बोधिपलङ्के द्वितीयं च निमिषं तृतीयं च कमनं सेठं चतुर्थ रत्नघरं पञ्चमं आजपालञ्च मुचलिन्देन कष्टमं सप्तमं राजयतनं वन्दे तं बोधिपादपं। यसरी पाली गाथामा प्रथम बोधि पलङ्कलाई मेरो नमस्कार छ। दूसरा जहाँ भगवान बुद्धले 7 दिन 7 रातसम्म आँखा झिमिक्क नगरी बोधि वृक्ष हेरेको हेर्दै गरेको स्थानलाई पनि हाम्रो नमस्कार छ। त्यस्तै तिस्रा स्थानलाई पनि हाम्रो नमस्कार छ। चौथौँ भगवान बुद्धले अभिधर्मको ज्ञान प्राप्त गर्नुभएको त्यस रत्नगृहलाई पनि नमस्कार छ। पाँचौँ धर्मको ज्ञानमा रस पिएर बस्नुभएको त्यस आज पालञ्च वृक्षलाई पनि नमस्कार छ। छैठौँ जसरी मुचलिन्द नागराजाले बुद्धलाई त्यस बर्सातबाट सुरक्षा राखेको स्थानलाई पनि हामी नमस्कार छ। सातौँ राजयतन वृक्षमा बसिकन सम्पूर्ण अभिधर्मको पठानको ज्ञान पूर्ण भएको स्थानलाई पनि हाम्रो नमो नमः सदा सर्वदा नमस्कार छ भनेर हामी यसरी पूजा वन्दना गर्ने पनि गर्छौँ। त्यसरी 49 दिनसम्म उहाँ निराहार भएर कुनै सोच पनि नगरी बसिरहेको बेलामा उहाँको मनमा यस्तो प्रकारको विचार गर्न लाग्नुभयो, अब यो ज्ञान कसलाई सुनाऊ, कसले बुझ्न सक्छ होला, को होला भनेर हेर्दा एउटै पनि देख्नु भएन। सबै आफ्ना आफ्ना काममा व्यस्त थिए। कुनै कामरागमा व्यस्त थिए देवताहरू भने मानिसहरू आफ्नो आफ्नो परिवारहरूमा व्यस्त थिए। धन कमाउन, खेती गर्न अथवा विभिन्न प्रकारका कर्महरूमा कामहरूमा व्यस्त भएको देख्दा एकचोटि त भगवान पनि निराशै हुनुभएको रहेछ। भो अब आज यसरी 4 असङ्ख्य 1 लाख कल्प बिताएर मैले जुन यो ज्ञान खोजेँ, सम्पूर्ण प्राणीहरूलाई यस दुःखबाट छुटकार हुने मार्ग बताउँछु भनेर मैले यति कष्ट दुःख भोगेर यो ज्ञान लाभ गरेँ। तर यो ज्ञान सुन्ने व्यक्ति एउटै पनि रहेनछन्। भइगयो, म चाहिँ यस जन्म मरणको चक्रबाट चाहिँ छुटकार भएँ, अब म परिनिर्वाण गरिदिन्छु भनेर मनमा त्यस्तो प्रकारको कल्पना विचार पनि भएको रहेछ। तत्कालै त्यस्तो मनमा विचार हुँदाखेरि उहाँले मनमा त्यसरी विचार हुँदा हुँदै मनको एउटा विचारको गाथालाई हामी मनोउदान गाथा भनेर भनिन्छ। अनेक जाति संसारं सन्दा विसं अनिविसं गहकारकं गवेसन्तो दुःख जाति पुनः पुनः गहकारकं दिठोसि पुनः गेहं नकासि सबते फासुका बगगह कुटं विसङ्कतं विसङ्खारगतं चित्तं तणान खयमजगा। यस संसारमा अनेकौं जन्म भइसकेको रहेछ। जुन जुन जन्म हुन्छ त्यही त्यही जन्ममा दुःख नै दुःख रहेछ। जन्मिनु मर्नु, जन्मिनु मर्नु, जन्मिनु मर्नु। देवलोकमा गएर उत्पन्न भएर मृत्यु भएको हाड हड्डी हेर्ने हो भने अथवा पशुलोकमा जन्मेर मृत्यु भएको हाड हड्डीहरू हेर्ने हो भने अथवा मनुष्य लोकमा जन्मेर ती मृत्यु भएका हाड हड्डीहरू, देव मनुष्य ब्रह्म अनेकौं प्राणीहरूको जन्म भएका ती हाड हड्डीहरूलाई जम्मा गरेर हेर्ने हो भने समेरु पर्वत समानको भएको रहेछ। यदि त्यसमा शोक सन्ताप विलाप गरेर रोएको भए समुद्र समानको आँसुहरू बगिसकेका रहेछन्। हे दुःखको घर, हे गिराकार, यो दुःख बनाउने मानिसलाई, गृहकारलाई आज खोज्दा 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 चार असङ्ख्य 1 लाख कल्प बितेछ। हे गृहकार, मैले आज मात्र तँलाई भेटेँ। अब मैले पुनः यस्ता जन्म मरणका घर बनाउन दिँदिनँ। त्यसको औजार नै मैले उखालेर फालिसकेँ। अब मेरो पुनर्जन्म छैन। म यस जन्म मरणबाट मुक्त भएँ। बार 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 यो संसारमा प्राणीहरूलाई जन्म मरण बनाउने को रहेछ भनेर भन्दा यही तृष्णा नै रहेछ। यही तृष्णाको आज मैले निर्मूल गरेँ। अब ममा कुनै प्रकारका तृष्णाहरू छैनन्। काम तृष्णा पनि छैन, भव तृष्णा पनि छैन, विभव तृष्णा पनि छैन भनेर यस्तो प्रतिवाक्य मनमा मात्र उत्पन्न भएको थियो। सारा त्यो अघिका रश्मि सँगसँगै ती आवाजहरू चतुर्थ महाराजिका, त्यस्तै कर्मैसँग छ देवलोक, छ देवलोकबाट पनि 20 ब्रह्मसम्म त्यसरी प्रादुर्भाव हुँदै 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 त्यो आवाज महाब्रह्ममा पुग्न गयो। जब महाब्रह्मले त्यो मनोउदान गाथा सुनेका मात्रै थिए, तुरुन्त आएर भगवान बुद्धलाई सर्वप्रथम बर्रा र हर्रा भन्ने कुनै देव औषधि चढाएका थिए। त्यो हर्रो भन्ने जुन हो त्यो ग्रहण गर्ने बित्तिकै सम्पूर्ण भित्रका सबै आफ्नो पेटमा भएको मलहरू नराम्राहरू तुरुन्तै शुद्ध भएर गयो। अर्को जुन फल थियो त्यो फल फेरि खाने बित्तिकै आफ्नो पेटमा ओजले पुरा भरिएको शक्तिशाली भएर आयो। त्यतिखेर सारा देवताहरूको सभा भइराखेको बेलामा कहाँ कहाँबाट 500 गाडाहरू लिएर व्यापार गर्दै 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 त्यही राजायतन वृक्षको छेउछाउमा आइपुगेका रहेछ। ती 500 गाडा व्यापारीहरू त्यहाँ आइपुग्दा त्यो गाडा त्यहीँ नै रोकिन गयो, अगाडि बढेन। र ती व्यापारीहरूले गाडालाई अगाडि निकाल्नको लागि धेरै प्रयत्न गरे, प्रयास गरे, तर अगाडि बढेन। केही क्षणपछि वृक्ष देवता उत्पन्न भएर, हे धनाढ्यहरू हो, यहाँ नजिकैको राजायतना वृक्ष मुनि सर्वज्ञ बुद्धत्व प्राप्त गरेर बुद्ध हुनुभएको छ, केही तिमीहरूले गएर आहार भोजन दान गर भनेर भनेपछि ती दुईजना दाजुभाइ धनाढ्यहरू चाहिँ तुरन्त गाडाहरूलाई बिसाएर र आफ्नो सफेद वस्त्रमा सातु मह हालेको भोजन लिएर गए, जहाँ उहाँ भगवान विराजमान गरिरहनु भएको थियो। त्यो रसमी देख्ने बित्तिकै उहाँहरू एकदम चाहिँ प्रभावित भएर गए। गएर भगवान बुद्धलाई आफ्नो सातु मह भएको त्यो भोजन दान गर्न लाग्दा भगवान बुद्धसँग कुनै पात्रा पनि थिएन। अनि त्यो पात्र नभएको देखेर सबै देवदेवताहरूले आफ्ना ऋद्धि शक्तिद्वारा अनेक प्रकारका रत्नले जडिएका विभिन्न प्रकारका सुनका, चाँदीका, हिरा मोतीहरूको पात्र ऋद्धिद्वारा प्रकट गरेर भगवान यसमा लिनुहोस्, यसमा लिनुहोस्, यसमा लिनुहोस् भन्दै तै छट र मै छट भएर भगवान बुद्धलाई त्यो पात्र दिन लागे। त्यतिखेर भगवान बुद्धले आफ्नो मनमा विचार गर्नुभयो, अब यी पात्र एकजनाको लिइदिएँ भने उसको चित्त दुख्ला अथवा ऊ खुसी नहोला, प्रसन्न नहोला, सबैको मनलाई राखिदिनु पर्यो भनेर भगवान बुद्धले पनि आफ्नो ऋद्धि बलद्वारा ती सबै पात्रालाई एउटै डल्लो बनाइदिनु भयो र त्यसको आकार चाहिँ कालो प्रकारको रङ भएको हुनाले त्यसलाई हामीहरू भिक्षुहरूले पनि यसलाई पात्रा, दान पात्र अथवा भोजन पात्र भनेर लिन्छौँ। कालो हुन गयो। किन कालो त्यस्तो भएको त? हेर्दा त्यसमा आकर्षण नहुने, छोड्दा माया नलाग्ने, कसैले पनि त्यसलाई चोरेर हरण गर्न नसक्ने खालको भएको हुँदा भिक्षुहरूको पात्रा कालो हुन्छ। भगवान बुद्धले पनि त्यस दिनदेखि त्यही कालो पात्रा लिएर दान थाप्नु भएको थियो। त्यसपछि अनि त्यहाँ भोजन दान दिइसकिसकेपछि तिनको नाम थियो तपस्सु र बलिका भन्ने। अनि भगवान बुद्धसँग चिन्ह मागे। भगवान बुद्धले पनि यसो शिर छामेर टाउकोबाट 8वटा केश धातु उखालेर दिनुभयो। त्यही 8वटा केशलाई उनीहरूले शुद्ध वस्त्रमा थापेर लिएर गएर उडिसा देशतिर गए। इतिहासमा भनिन्छ ती व्यक्तिहरू चाहिँ म्यानमार अथवा बर्मा देशका व्यक्तिहरू हुन् र बर्मा देशमा लगेर उनीहरूले चैत्यमा राखेर चैत्य बनाएका छन् भन्ने इतिहास पढ्न पाइन्छ। त्यतिखेरको समयमा त्यसलाई चाहिँ सुवर्णभूमि भनेर भन्छन्। आज हालमा चाहिँ म्यानमार अथवा बर्मा। त्यसपछि देव ब्रह्माहरू सबै त्यहाँ थुप्रेर भगवान बुद्धसँग यसरी बिन्ती गरे, भो भगवान, संसारमा सबैले नै म महाब्रह्मालाई यो संसार सृष्टि गरेको हो भनेर भन्छन्, तर मैले चाहिँ यो सृष्टि गरेको होइन भगवान। यी देव छ देव लोक अथवा अन्य यी रूप लोक 15 प्रकारका रूप भुवनहरू छन् ती ब्रह्मलोक, र एउटा चाहिँ अरूप ब्रह्म छ, चारवटा अरूप ब्रह्म छन्, एक चाहिँ रूप ब्रह्म छ तर मन छैन, जम्मै गरेर 20 ब्रह्मलोक छन्। यी सबै देव ब्रह्मादिहरूले चाहिँ ब्रह्मले सृष्टि गरेको हो भनेर मलाई नै सुम्पेका छन्, सृष्टिकर्ता सम्झन्छन्। यो शङ्का निवारण गर्नको लागि भो भगवान आजदेखि हजुरले नै यो शासन चाहिँ लिनुहोस् भनेर आफ्नो राज्यको शासनलाई भगवान बुद्धप्रति अर्पित गरे। भो भगवान, हामीहरूलाई दुखी नबनाउनुहोस्, यति चाँडै चाहिँ तपाईँले निर्वाण पद नलिनुहोस्। हजुरको धर्मदेशनालाई मनुष्य लोकमा बुझ्न नसके देवलोकमा बुझ्ने क्षमता भएका होलान्, देवलोकमा नभए ब्रह्मलोकमा होलान्। एक न एक कुनै न कुनै त्यस्तो धर्म बुझ्ने व्यक्ति पनि होला। भगवान, कुनै कमलको फुल पानीदेखि माथि हुन्छ भने कुनै कमलको फुल अलिक मात्र पानीबाट निस्कन पाउँछ, कुनै फुल कछुवाको आहार पनि भएर जान्छ। त्यस्तै प्रकारले भगवान हामीहरूलाई दुखी नतुल्याउनुहोस्। आजदेखि तपाईँकै शासन भयो, तपाईँले नै यो सत्य कुरालाई प्रकट गरेर यी सबैको शङ्का निवारण गरिदिनुहोस् भनेर पञ्चाङ्ग दण्ड प्रणाम गरे। त्यतिखेर महाब्रह्मले अब त्यस्तरी जब महाब्रह्मले पञ्चाङ्ग दण्ड प्रणाम गरिसकिसकेपछि सबै देवदेवताहरूले पनि प्रणाम गरे। प्रणाम गरेर भो भगवान, आजदेखि हामीहरूमा यो कुनै जाति अभिमान नहोस्, रूपको अभिमान नहोस्, कुनै धन सम्पत्तिको अभिमान नहोस्, रूप सुन्दरताको पनि अभिमान नहोस्, बल उपाधिको अभिमान पनि नहोस्, विद्याको अभिमान पनि नहोस् भनेर यसरी बिन्ती गरिसकेपछि त्यस दिन भगवान बुद्धले वचन दिनुभयो, अब मैले आफ्नो यो धर्मचक्र चलाउने छु भनेर वचन दिनुभएको थियो। त्यहाँबाट भगवान बुद्धले अब यो ज्ञान कसलाई दिउँ, सबैभन्दा पहिले बुझ्न सक्ने क्षमता भएका को छन् होला भनेर हेर्नुहुँदा अघि नै आफूसँग उर्वेल वनमा बस्दाखेरि 5जना ऋषिहरू थिए। तिनी ऋषिहरू भगवान बुद्धलाई उरुवेलबाट छोडेर बनारसको ऋषिपतन मृगदावन हाल सारनाथमा उनीहरू त्यहाँ ध्यान गरिरहेको देख्नुभयो। अब यिनी ब्राह्मणहरूलाई गएर चाहिँ उपदेश दिनु पर्यो भनेर भगवान बुद्ध त्यहाँदेखि जेठ को अन्तिम र असार लागिसकेर पूर्णिमा घुस्ने बेलामा भनौँ बुद्ध गयादेखि असार पूर्णिमाको दिनमा त्यस बनारस इसिपतन मृगदावन हाल सारनाथमा पुग्नुभयो। त्यहाँबाट 250 माइल छ। त्यहाँ पुगिसकेर असार पूर्णिमाको दिन ती 5जना ब्राह्मणहरूलाई सबैभन्दा पहिले उपदेश दिइसकिसकेपछि कर्मैसँग त्यसरी उहाँले चारिका गर्दै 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 अहम मनुष्य देव ब्रह्मादिहरूले मुक्ति मोक्ष प्राप्त गरे। र त्यसरी उपदेश गर्दै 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 जानुहुँदा जहाँ श्रावस्ती कोसल राज्य थियो त्यस कोसल राज्यको श्रावस्ती नगरमा अनाथपिण्डिकले बनाइदिएको जेतवनाराममा विहार गरिराख्नु भएको बेलामा त्यतिखेर यी मङ्गलको छलफल भएको थियो। त्यही श्रावस्तीको केही आसपासमा एउटा संस्थागार भन्ने सभागृह थियो। त्यस सभागृहमा एक दिन मानिसहरूको भेला भएर सभा गरिरहेका बेलामा एकजना मानिस उठेर मेरो त आज मङ्गल छ भनेर जुरुक उठेर हिँडे। रहेका ती समूहहरूले मङ्गल भनेको के हो भनेर त्यहाँ छलफल हुन लाग्यो। र एक पाङ्तीले के भने, ओहो मङ्गल भनेको त देख्नु नै मङ्गल हो, गर्भवती स्त्री देख्नु, ब्याएको गाई देख्नु, सुना चाँदी देख्नु, राम्रा राम्रा प्रदर्शन हेर्नु मङ्गल हो, यो चाहिँ दिट्ठ मङ्गली भनेर भने। अर्का पार्टीहरूले चाहिँ अस्वीकार गरे, है त्यो त होइन, सोत मङ्गली सुन्नु नै मङ्गल हो। कस्तो सुन्नु मङ्गल हो त? राम्रा राम्रा गीत भजनहरू, राम्रा बोलीहरू यस्ता सुन्नु नै सोत मङ्गली हो।
अनि कसैले स्वीकार गरे, कसैले चाहिँ अस्वीकार गरे। अनि ती अस्वीकार गर्ने पार्टीलाई के हो त भनेर भन्दा फस्स मङ्गली। फस्स मङ्गली भनेको के हो त? उठ्ने बित्तिकै पृथ्वीलाई छुनु र गोबरलाई छुनु, राम्रा प्रकारका सुन चाँदी धन पैसालाई छुनु, यिनै नै मङ्गल हो, फस्स मङ्गल भनेर यी तीन प्रकारका मङ्गलहरूको चर्चा हुन लाग्यो। त्यसरी एक आपसमा हाम्रो मङ्गल नै ठुलो हो, सत्य हो, अर्को पार्टीले हाम्रो मङ्गल हो भनेर यिनीहरूको जति जम्बुद्वीपमा यसरी चर्चा हुँदै गयो हुँदै गयो, त्यसको निष्कर्ष राम्रो निस्किन सकेन। तिनीहरू देहान्तपछि देवलोकमा पुगे। देवलोकमा पुग्दा पनि तीन प्रकारका मङ्गलहरूको चर्चा हुन थाल्यो। त्यस्तै चर्चा हुँदा हुँदै हुँदा हुँदै ब्रह्मलोकमा पनि चर्चा भयो। हुँदा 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 यसरी चर्चा भएको मङ्गलको चर्चा भएको 12 वर्ष भएको रहेछ। देवताहरूको 12 वर्ष। अब देवताहरूको एक दिन, हामीहरूको 50 वर्ष, त्यो आफैले हिसाब गर्नुहोला। र त्यतिखेर यस्तो मङ्गल भन्ने त्यहाँ कोलाहल शब्दहरू चलेर गएको रहेछ। 5 प्रकारका कोलाहलहरू छन्। कल्प कोलाहल, यो संसारमा अब चाहिँ यो कल्प प्रलय हुन्छ प्रलय हुन्छ भनेर 1 लाख वर्ष अघिबाट चाहिँ यसरी हो हल्ला भएर आउनेलाई चाहिँ कल्प कोलाहल भनेर भनिन्छ। बुद्ध कोलाहल भन्नाले बुद्ध आउनुभन्दा अघि 1000 वर्ष अघि यो हो हल्ला भइराखेकोलाई चाहिँ बुद्ध कोलाहल भनेर भनिन्छ। चक्रवर्ती कोलाहल भन्नाले चाहिँ चक्रवर्ती राजा हुनुभन्दा पहिले 100 वर्ष अघि, यी देवताहरूको 100 वर्ष अघि चाहिँ यस्तो कोलाहल मचिन्छ अरे यो हो ब्रह्माण्डमा, त्यसलाई चाहिँ चक्रवर्ती कोलाहल भनेर भनिन्छ। मङ्गल कोलाहल भनेर भनिन्छ। यो मङ्गल कोलाहल भन्ने चाहिँ देवताहरूको 12 वर्षसम्म, 12 वर्ष अघिदेखि नै चर्चा भएको हुन्छ। त्यसमा पाँचौँ कोलाहल चाहिँ मोनिया कोलाहल भनेर भन्छ। त्यो मोनिया कोलाहल भन्नाले चाहिँ 7 वर्ष। मोनिया कोलाहल भन्नाले सत्पुरुषहरू, विशेषज्ञ उत्तम पुरुषहरू उत्पन्न हुनेलाई मोनिया कोलाहल भनेर। यी पाँचवटा कोलाहल मध्येमा आज तपाईहरूलाई यहाँ मङ्गल कोलाहलको विषयमा चर्चा गर्न गइराखेको छु, छलफल गर्न गइराखेको छु। त्यसरी जब भगवान बुद्ध अनाथपिण्डिकले बनाइदिएको जेतवनाराममा यसरी विहार गरिराख्नु भएको समयमा त्यहाँ यो मङ्गलसूत्र यसरी उच्चारण भएको थियो। रातको पहिलो पहर नागिसकिसकेपछि दोस्रा पहरमा एक जाति नाम ननिस्केका ती देवताले गाथाद्वारा यसरी प्रश्न गरेका छन्। बहुदेवा मनुष्य च मंगलानि अचिन्तयो आकांक्षमान सोत्थानं भूरि मंगलमुत्तमम्। भो भगवान, हामीहरू देव ब्रह्मा मनुष्यहरूले आकांक्षा गरिरहेका, जान्न इच्छा गरिरहेका र यो मुक्ति मोक्ष निर्माण पुर्याउने मङ्गल भन्ने के हो? आजभन्दा 12 वर्ष अघिदेखि नै यसलाई देव ब्रह्मादि मनुष्यहरूले न यसको आदि अन्त केही पनि सही अर्थमा बुझ्न सकेनन्। भो भगवान, यसलाई राम्रो प्रष्ट गरेर बताइदिनुहोस्, उपदेश गरिदिनुहोस् भनेर जब बिन्ती गरेका थिए, त्यति बेला जेतवनाराममा विहार गरिराख्नु भएको बेलामा भगवान बुद्धले ती देवतालाई यसरी यो 38 प्रकारको मङ्गल व्याख्या गर्नुभएको छ। सुणन्तु भदन्त, राम्रो प्रकारले सुन भनेर उहाँले प्रथम गाथा भन्नु। सेवना पूजा पूजा मङ्गलमुत्तमम्। मूर्खहरूको सङ्गत नगर्नु, ज्ञानी सज्जन पण्डितहरूको सङ्गत गर्नु, पूजा गर्न योग्यकाहरूलाई पूजा गर्नु, यही नै तीन प्रकारका उत्तम मङ्गल हुन् भनेर यो पहिलो गाथामा तीन प्रकारको मङ्गललाई उच्चारण गर्नु हो। सङ्गत गर्नु, पूजा गर्न योग्य भएकाहरूलाई पूजा गर्नुपर्दछ। अब पूजा गर्न योग्य भएका कस्ता कस्ता छन् त भनेर भन्दा बुद्ध, धर्म, सङ्घ, आमा बुबा, गुरु आचार्य, बुढा वृद्ध र आफूहरूलाई राम्रो मार्ग बताउने सत्मित्रहरूको यी सात प्रकारकाहरूलाई मात्र पूजा गर्नुपर्दछ। अब दोस्रा गाथामा फेरि उहाँले यसरी सम्झाउनु भयो। पतिरूपदेशवासो च बुभे च कत पुण्यता अतसम पणिधि च एतं मङ्गलमुत्तमम्। अनुकूल स्थानमा बस्नु, सानैदेखि पुण्य कर्म गरेर आएको हुनु, आफैले आफैलाई सत्मार्गमा लानु, यो पनि उत्तम मङ्गल हो भनी भगवान बुद्धले यो मङ्गल सूत्रलाई उच्चारण गरिदिनु भयो। पति रूप देशवासो छ, राम्रो अनुकूल स्थानमा बस्नु, सानैदेखि पुण्य सञ्चय गरेर आएको हुनु, सत्मार्गमा आफैले आफै चाहिँ सत्मार्गमा लागेको हुनु, यी पनि उत्तम मङ्गल हुन् भनेर फेरि अर्को तिस्रा गाथा यसरी प्रकट गर्नुहुन्छ। बाहु सचञ्चसी पञ्च विनयो च सुशिक्षितो सुभाषिता च यावा च एतं मङ्गलमुत्तमम्। बहुसूत्र देश विदेशका ज्ञान भएको हुनु, विनयो च विनयमा अथवा आचरणमा निपुण भएको हुनु, सुभाषिता च राम्रो प्रकारको शिल्प विद्याहरू सिक्नु, यो पनि उत्तम मङ्गल हो भनी भगवान बुद्धले यी मङ्गलहरूलाई उच्चारण गरिदिनु भयो। बहुसचञ्च अरे धेरै शिल्प विद्याहरू सिकेको हुनु अथवा बहुसचञ्च बहुसूत्र ज्ञान भएको हुनु, शिल्प विद्याहरूमा पारङ्गत भएको हुनु, विनय आचरणहरूलाई शुद्ध गरेको हुनु, सुभाषिता च राम्रो बोली अथवा राम्रो भाषण गर्ने पनि हुनु। अब चारौँ मङ्गलमा यसरी भन्नुहुन्छ। अनि माता पितु पठानम बुद्धधार ससङ्ग हो अनाकुला च कमन्ता एतं मङ्गलमुत्तमा। माता पिताहरूको पालन पोषण सेवा सुसर गर्नु, पुत्रदार ससङ्ग हो आफ्ना छोरा छोरी पत्नीहरूको भरण पोषण गर्नु, अनाकुला च कुनै प्रकारका आतिने अल्झन भएका कर्महरू नगर्नु, यी पनि उत्तम मंगल हो। माता पितु उपठानम, आमा बुबाहरूको स्याहार सुसार गर्नु, पुत्र दारससँग हो, आफ्ना पत्नी छोराछोरीको भरण पोषण गर्नु, कुनै आत्तिने कर्महरू नगर्नु, यी पनि उत्तम मंगल हुन् भनेर भगवान बुद्धले भन्नुभयो। त्यसरी छैठौँ गाथामा दानाञ्च धम्मचर्या च ज्ञातकानाञ्च सङ्घो अनवजानी कमानी एतम मङ्गलमुत्तमम्। सक्दो आफूहरूले दान गर्नु, धर्मको राम्रो आचरण गर्नु, ज्ञाति बन्धुहरूलाई सङ्ग्रह गर्नु, निर्दोषी कर्म गरेर आफ्नो जीविका बिताउनु, यो पनि उत्तम मंगल हो भनी मंगलको उपदेश गर्नुभयो। दानन्छ सक्दो दान गर्नु, धम्मचर्या च धर्मको राम्रो पालन गर्नु, धर्मको आचरण गर्नु, ज्ञात कानन्छ ज्ञाति मित्रहरूको सङ्ग्रह गर्नु, अनवजानी कुनै प्रकारका निर्दोषी कर्महरू गरेर जीविका बिलाउनु भनेर यो छैठौँ गाथामा भन्नुभयो। अनि सातौँ गाथामा यसरी भन्नुहुन्छ, आरति विरति पाप मज्जपान च संयमो अपमादो च धम्मेषु एतं मङ्गलमुत्तमम्। आरति विरति नराम्रो कर्ममा टाढै रहनु, नराम्रो कर्मबाट बाँच्नु, मादक पदार्थहरू सेवन नगर्नु, सधर्ममा अप्रमादी नहुनु, यो पनि उत्तम मंगल हो भनी भगवान बुद्धले मंगल सूत्रमा यसरी व्याख्या गर्नुभयो। आरती नराम्रो कर्ममा टाढै रहनु, विरति त्यसबाट जोगिनु, मादक पदार्थहरू सेवन नगर्नु, सद्धर्ममा बेहोसी भएर नबस्नु, यी पनि उत्तम मंगल हुन्। त्यसरी नै छैठौँ गाथामा फेरि यसरी भन्नुभयो, गारवा च निवातो च सन्तुटी च कतन्युता कालेन धम्म श्रवण एतं मङ्गलमुत्तमम्। गौरव राख्ने व्यक्तिहरूको आदर सत्कार गर्नु, निवातो छ आफैले आफैलाई सानो बनाउनु, सन्तुटी छ जो छ त्यसैमा सन्तुष्ट हुनु, कतन्युता अरूहरूले गरेको कृतज्ञ गुणलाई नबिर्सिनु, बेला बेलामा धर्मको श्रवण गर्नु, यी पनि उत्तम मंगल हुन् भनी भगवान बुद्धले मंगल सूत्रमा यसरी वर्णन गर्नुभयो। गारव छ गौरव राख्नु, निवातो छ आफू सानो हुनु, जो छ त्यसैमा सन्तुष्टि हुनु, अरूले गरेको गुणलाई सानो तोरीको दाना छ जत्रोलाई पनि आफूले कहिले नबिर्सिनु, समय समयमा धर्मको श्रवण गर्नु, यो पनि उत्तम मंगल हो। खन्ति च सवा च सता समणानं च दसना कालेन धम्म साकच्छ एतं मङ्गलमुत्तमम्। सहनशील हुनु, आज्ञाकारी हुनु, श्रमण भिक्षु ब्राह्मणहरूको दर्शन गर्नु, बेला बेलामा धर्मको छलफल गर्नु, यो पनि उत्तम मंगल हो भनी यसरी मंगल सूत्रमा व्याख्या गरिदिनु भयो। यो चाहिँ 9 गाथामा यसरी उच्चारण गर्नुभयो। सहनशील हुनु, आज्ञाकारी हुनु, समणानञ्च दर्शनम, श्रमण भिक्षु ब्राह्मणहरूको दर्शन गर्नु, कालेन धम्मसाका छ बेला बेलामा धर्मको छलफल गर्नु, यो पनि उत्तम मंगल हो भनेर यसरी मंगल सूत्रमा व्याख्या गरिदिनु भयो। त्यसरी नै दशौं श्लोकमा यसरी भन्नुभएको छ, तपो च ब्रह्मचर्यं च अरिया सचना दर्शना निब्बान सचिक्रिया च एतं मङ्गलमुत्तमम्।
आफूहरू गृहस्थी जीवनबाट उम्किसकेपछि राम्रो प्रकारको ब्रह्मचर्य पालन गरी तप गर्नु, चार आर्य सत्यलाई यथार्थ बोध हुनु, निर्माणलाई साक्षात्कार गर्नु, यो पनि उत्तम मङ्गल हो भनी भगवान बुद्धले 38 प्रकारका मङ्गलमा यसरी वर्णन गर्नुभयो। तपो छ तप गर्नु, ब्रह्मचर्यञ्च शुद्ध प्रकारको ब्रह्मचारी पालन गर्नु, आर्य सच्चन दर्शनम चार आर्य सत्यलाई एक एक गरेर दुःख छ, दुःखको कारण छ, दुःख अन्त हुन्छ, दुःखलाई अन्त गर्ने बाटो छ भनेर जान्नु, निर्वाणलाई साक्षात्कार गर्नु, यो पनि उत्तम मङ्गल हो। फोटसलोकधम्मेहि चित्तं यसा न कम्पति आशोकं विराजं खेमं एतं मङ्गलमुत्तमम्। यो संसारमा 8 प्रकारका लोक धर्महरू छन्। तिनी लोक धर्महरूमा कुनै प्रकारको समस्या भएको बेलामा चित्तलाई कम्पित नगर्नु। यी 8 प्रकारका लोक धर्म कुन कुन हुन् भने यश अयश, प्रशंसा निन्दा, लाभ अलाभ, सुख दुःख, यी 8 प्रकारका लोक धर्महरूलाई फुटस लोक धर्म भनिन्छ। 8 प्रकारका लोक धर्महरू यश कीर्ति, आफ्नो यश कीर्ति फैल्यो भनेर पनि माथि नपुग्नु, अयस आफ्नो नाम चलेन भनेर पनि आफू चाहिँ मनमा कुनै प्रकारको दुःख मन नगर्नु, लाभ भयो भन्दैमा एकदमै माथि अभिमानी नहुनु, अलाभ भयो भन्दैमा आफू मनलाई खिन्न नबनाउनु, अर्काले प्रशंसा गर्यो भन्दैमा प्रशंसनीय नहुनु र निन्दा गर्यो भन्दैमा निन्दित नहुनु, सुख पाएँ भनेर एकदम सुखको फुर्ती पनि नगर्नु, दुःख पाएँ भनेर दुःख पनि सबैलाई बेसाउँदै नजानु। यी 8 प्रकारका लोक धर्मबाट बाँचेर मध्यम बाटो अथवा माझको बाटोमा हिँड्नु नै उत्तम मङ्गल हो भनेर भगवान बुद्धले यसरी मङ्गल सूत्रको व्याख्या गर्नुभएको छ। अन्तिममा यसरी भन्नुहुन्छ, एतादिशानि कत्वन सबथमपराजिता सबथ सोति गच्छन्ति तं ते सम। अहिले मैले जुन वर्णन गरेर गएका यी 8 प्रकारका मङ्गलहरू देव ब्रह्मादि मनुष्यहरूले राम्रो बुझेर पालन गरेर र सम्पूर्ण लोकबाट पराजित भइकन र आफ्नो चित्तलाई दमन गरिकन जसले चाहिँ विजय गर्छ ती व्यक्तिहरू स्वस्ति शान्ति भएको निर्माणमा पुग्दछन् भनेर यसरी 38 प्रकारका मङ्गलहरूलाई भगवान बुद्धले आजभन्दा 2550 वर्ष वन विहारमा श्रावस्तीमा यसरी भएको थियो। यिनै मङ्गल कार्यहरूलाई हामीहरूले राम्रो बुझौँ। तर हामीहरूले मङ्गल भनेको चाहिँ अब बाल्टीमा पानी भरियो अथवा गाग्रीमा पानी भरी छ भने मङ्गल, खाली छ भने अमङ्गल, र खोला नदी नालामा जाँदाखेरि चाहिँ एकदम पानी खोला बढेको छ भने चाहिँ फेरि हामी अमङ्गल सम्झन्छौँ। यस्ता कुराका मङ्गलहरूलाई के छ असली मङ्गल रहेछ भन्ने कुरा अब तपाईँहरूले यस 38 प्रकारका मङ्गलहरूलाई राम्रो बुझेर आफ्नो व्यवहारिक जीवनमा लागू गर्नुहोस् र आफू पनि शुद्ध बन्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यसरी नै धर्मको छलफल गर्दै सही सत्य मङ्गल भगवान बुद्धले यसरी दिनु हुँदाखेरि यो मङ्गल सूत्र उपदेश गर्दाखेरि 80 कोटी देव ब्रह्महरू चाहिँ मुक्ति मोक्ष प्राप्त भएका छन् भन्ने यसरी शास्त्रको प्रमाण दिएको छ। र तपाईँ हामीहरूले पनि ए मङ्गल भनेका त यस्ता हुँदो रहेछन् भनेर यी 38 प्रकारका मङ्गललाई दिन रात हामीहरूले यस सूत्रलाई उच्चारण गरौँ। उच्चारण गरेर सही अर्थ बुझेर व्यवहारिक जीवनमा लागू गरौँ। व्यवहारिक जीवनमा जब हामीहरूले लागू गरिन्छ तब मात्र आफ्ना परिवारमा सुख प्राप्त हुन्छ र आफ्ना परिवारमा सुख प्राप्त भयो भने छेउछाउका वातावरणमा पनि एकदम राम्रो प्रकारको सुलक्षणहरू भएर आउँछ र त्यस्तै प्रकारले गाउँमा पनि राम्रो प्रकारको भएर आउँछ। त्यसरी नै गाउँ नगर सुध्रिएपछि देश सुध्रेर जान्छ, देश सुध्रेर गयो भने विश्व नै सुध्रेर जान्छ। यसरी आज तपाईहरूको निम्ति अनेक प्रकारले आफ्नो क्षमता अनुसार यस मंगलसूत्रको वाचनलाई उच्चारण गरेर जुन प्रकारका मंगलसूत्रको एक एक गरेर तपाईहरूलाई यसरी नेपाली भाषामा उल्था गरेर आफ्नो क्षमता अनुसार दिन सके। यसमा कुनै शब्दहरू उच्चनीच हुन जालान् अथवा कुनै कमी कमजोरहरू होलान्, तपाईहरूले यसलाई सुधारेर लिनुहुन्छ भन्ने म आशा राख्दै म भिक्षु जटिल यस अन्तर्राष्ट्र बुद्ध परियति उदय विहारका सम्पूर्ण परिवारहरूबाट अथवा यहाँका भिक्षुगण र साथै अनागारिका श्रमणजीवहरूबाट पनि तपाईहरूको सुस्वास्थ्य लाभ हुन सकोस् र सदा सर्वदा ज्ञान वृद्धि हुन सकोस् र मङ्गलमय हुन सकोस् भन्ने शुभकामना राख्दै भवतु सब मङ्गलं रखन्तु सब देवता सब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सब मङ्गलं रखन्तु सब देवता सब सङ्घानुभावेन सदा सोति भवन्तु ते। बुद्धका प्रभावले सबैको मङ्गलमय कल्याण भएर जाओस्। धर्मका प्रभावले सबैको मङ्गलमय कल्याण भएर जाओस्। सङ्घका प्रभावले सबैको मङ्गलमय कल्याण भएर जाओस्। यो सत्य वचनका प्रभावले सबैको मङ्गलमय कल्याण भएर जाओस्। यो मङ्गल सूत्र धर्म देशनालाई सुन्ने जतिले सुनिसकेर ज्ञान प्राप्त गरिसकेपछि साधु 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 भनी तीनचोटि देव ब्रह्मादि मनुष्य अमनुष्य सबैले नै साधु वाक्य प्रकट गर्न सको।
चक्कवालेसु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवणकालो अयं भदन्ता। धम्मस्सवणकालो अयं भदन्ता। धम्मस्सवणकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो।